अर्को हात पहाडको साथ, कांग्रेसको दुईटा हात मधेस र पहाडको साथ। कांग्रेस चाहता है कि पूरी मुल्क एक बने, पूरा एक बनने के लिए, सबको गाँस्ने के लिए नेपाली कांग्रेस मैदान में है। इसीलिए मैं आपको बताना चाहूंगा, जब बलिदानको कुरा थियो, बलिदान हुँदै गर्दा पहाडको भीमनारायण श्रेष्ठले बलि दिँदै गर्दा मधेसको दुर्गानन्द झा फाँसीमा झुन्डिँदै हुनुहुन्थ्यो। पहाडको नेतृत्व सँगसँगै मधेसको नेतृत्व उभियो, मधेसको नेतृत्व सँगसँगै पहाडको नेतृत्व उभियो। कांग्रेसले बलिदानको बेलामा पहाड र मधेसलाई सँगसँगै गाँस्यो, त्यति मात्रै होइन, कांग्रेसले सत्तामा पनि मधेस र पहाडलाई सँगसँगै गाँस्यो। नेपालको इतिहासमा सायद एउटा लिम्बूको छोरा, एउटा राईको छोरा, एउटा तामाङको छोरा, एउटा थारूको छोरा सँगसँगै कुनै मधेसी समुदायको छोरा नेपालको मन्त्रीमण्डलमा पुग्यो भने, नेपाल देशको मन्त्री भएर सत्तामा पुग्यो भने त्यो बीपी कोइरालाको मन्त्रीमण्डल थियो। रामनारायण मिश्रलाई, सूर्यनाथ लालदास यादवलाई, गणेशमान सिंह र दिवान सिंह राईहरू सँगसँगै मन्त्रीमण्डलमा कांग्रेसले लिएर गएको थियो। यसले बताउँछ कांग्रेस यो सबैलाई गाँसेर बलियो राष्ट्रियताको पक्षमा छ। कांग्रेस बलिदानमा मात्रै होइन, सत्तामा मात्रै होइन, अधिकारको सवालमा पनि मधेस र पहाडलाई गाँस्न चाहन्छ। यो संविधानमा मधेसको हितको थुप्रै प्रावधान छन्। यो संविधान मधेसको हितको एउटा यात्राको प्रारम्भ थियो। तर तपाईँ जान्नुहुन्छ, जब यो संविधान जारी भयो, कहीँ मैनबत्ती बल्दै गर्दा कहीँ टायर बल्यो। कांग्रेसले सोच्यो मैनबत्ती बाल्नेहरूको मात्रै होइन, टायर बाल्नेहरूको पनि भावनालाई सम्बोधन गर्नुपर्छ। कोही न टायर बाल्न सके, न कोही मैनबत्ती बाल्न सके, न संविधानको पक्षमा उभिन सके, न संविधानको विपक्षमा उभिन सके, न सँगै संविधानलाई अँगालो मार्न सके, न संविधानलाई जलाउन सके। कांग्रेसले त्यसैले ठहर गर्यो दुई बुँदे संशोधन विधेयक लिएर आऊ। कांग्रेसले ठहर गर्यो त्यो संशोधन विधेयक पछाडि फेरि थप संशोधन गर्ने प्रयत्न गरेर जाउँ। कांग्रेसले त्यो संशोधन गर्दै गर्दा नेपालको एउटा राजनीतिक दल नेकपा एमाले भन्यो यो संशोधन मधेसको हितमा छैन। नेकपा एमाले त्यो मधेसको हितमा छैन भन्दै गर्दा हामीले भन्यौँ संविधानको संशोधन गर्यो भने रौतहट र राजधानीको दूरी घट्छ, जलेश्वर र बानेश्वरको दूरी घट्छ, पहाड र मधेसको मिलन हुन्छ। तर नेकपा एमाले त्यो कुरालाई बिर्सिएर मधेसमा आगो लागिरहेको बेलामा मेची महाकालीको अभियान भनेर मधेसमा आउने प्रयत्न गर्यो। हामीले भन्यौँ आगो लागेको छ मधेसमा, मधेसमा लागेको आगोलाई निभाउन संसदबाट पानी हाल्नुपर्छ, संसदमा भएको संशोधनलाई पुरा गरेर जानुपर्छ। तपाईँको रौतहटमा कसैको घरमा आगो लाग्यो भने घरभित्र बसेर होइन, घरभन्दा बाहिर बसेर केही दूरी उभिएर तपाईँ पानी हाल्नुहुन्छ। तर एमाले मेची महाकालीको अभियान लिएर आउँदै गर्दा सप्तरीमा करिब 4-5 जना मानिसको जीवन गुम्यो। एमालेलाई थाहा थियो मधेसमा आक्रोश छ, मधेसमा रोष छ, मधेसमा प्रश्न छ, मधेसमा गुनासो छ, मधेसमा आगो छ। त्यो आगोलाई निभाउनलाई कांग्रेसले पानी हाल्यो भन्यो। एमाले त्यो पानी हाल्न छोडेर पानी त्यो आगो लागेको घरभित्र छिर्नतिर लाग्यो। त्यसैले केपी कमरेडको भाषामा भन्ने हो भने मादल भिरेर आगो लागेको घरभित्र छिरेर झङ्गे फुली नाकैमा बुलाकी भन्ने गीत गायो भने कस्तो हुन्छ? त्यो कुरा मधेसमा भयो, त्यो कुरा सप्तरीमा भयो। त्यसैले हामीले भन्यौँ हे एमाले मित्रहरू हो, पहाडको मात्रै कुरा नगर्नुहोस्, मधेसको भावनालाई सम्बोधन गरौँ। ए राजपाका साथीहरू हो, मधेसको मात्रै कुरा गरेर पहाडभन्दा फरक उभिने प्रयत्न गरेर मधेसलाई कमजोर बनाउने कुरा नगरौँ। त्यसैले कांग्रेसले भन्यो हामी संघीयतालाई सम्बोधन गर्ने हामी हौँ। यो देशले संघीयतामा जाने आवाज मधेसबाट उठ्दै गर्दा त्यसलाई सम्बोधन गर्ने कांग्रेस हो। त्यति मात्रै होइन, मधेसी समुदायको कुनै छोरोलाई यो मुलुकको सबैभन्दा पहिलो राष्ट्रपति बनाउने कांग्रेस हो। मधेसमा धेरै बाटोको, धेरै पुलको, धेरै बिजुलीको, टेलिफोनका टावरहरूको, अस्पतालहरू खडा गर्ने कुरा पनि कांग्रेसको अगुवाईमा भयो। त्यसैले कांग्रेसले यो बेलामा भन्ने गरेको छ कि कसैले यदि मधेसमा उभिन्छ, पहाडलाई गाली मात्रै गर्छ, काठमाडौँलाई गाली मात्रै गर्छ, त्यो गलत हुन्छ। राजबाहरूले त्यसरी गरे त्यो गलत हुन्छ। अनि कसैले काठमाडौँमा उभिएर बोल्दै गर्दा, काठमाडौँमा उभिएर हेर्दै गर्दा सिक्किममा लगाएको टोपी, दार्जिलिङमा लगाएको टोपी, इलाममा र फिदिममा लगाएको जस्तो सोच छ, अनि रौतहटमा लगाएको धोती, सप्तरीमा लगाएको धोती, सिराहामा र बारामा लगाएको धोतीलाई यदि दरभङ्गामा लगाएको जस्तो सोच छ भने राष्ट्र बलियो बन्न सक्दैन। एमालेको त्यो मनोविज्ञानले देश बलियो बन्न सक्दैन। त्यसैले कांग्रेसले भन्ने गरेको छ कि सबैलाई गाँसौँ, सबैलाई सँगसँगै लिएर जाउँ। बीपी कोइराला हुनुहुन्थ्यो जसले सबैलाई गाँस्ने मन्त्रीमण्डल बनाउनु हो। गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो।
जसले सबैलाई शान्ति दिलाउने प्रयत्न गर्नुभयो र माओवादी प्रचण्डको नेतृत्वमा टेकअप लिएको त्यो जनयुद्धलाई सेफ ल्यान्डिङ गराउने काम गर्नुभयो। सुशील कोइराला हुनुहुन्थ्यो जसले सबैलाई गाँस्ने प्रयत्न गरेर संविधान दिने प्रयत्न गर्नुभयो र अहिले कांग्रेसको सभापति यहाँ आउँदै हुनुहुन्छ, प्रधानमन्त्री आउँदै हुनुहुन्छ, महामन्त्री यहाँ हुनुहुन्छ, वरिष्ठ नेता रामचन्द्र पौडेल हुनुहुन्छ। अहिलेको कांग्रेसको नेतृत्वले मधेसलाई सम्बोधन गर्नलाई संविधान संशोधन गरेर सिङ्गो देशलाई गाँसौँ भन्ने प्रयत्न गरेको छ। यसैले प्रश्न तपाईँ कसलाई मत दिनुहुन्छ त्यो मात्रै होइन, को मेयर साहब बन्नुपर्छ, को उपप्रमुख बन्नुपर्छ, को नसस बन्नुपर्छ मात्रै भन्ने।